मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू बस्नु, म समय दिन्छु पछि। मान्य सदस्यहरू, प्रतिनिधि सभाका विपक्षी दलको नेताले बोल्नको लागि समय माग गर्नुभएको छ, म उहाँलाई समय दिन्छु।
सभामुख महोदय, हिजो मैले पहिले समय मागिसकेको थिएँ। मैले समय मागेको, प्रधानमन्त्रीले समय माग्नु भएको छ, राम्रै कुरा भयो झन्, प्रधानमन्त्रीले बोल्नु खोज्नु भएको छ भने, तर मेरो जवाब दिन पाउनुहुन्थ्यो उहाँले। र संसारभरि जहाँ पनि सदन भनेको विपक्षीको हुन्छ, सरकार सत्तापक्षको हुन्छ, उसको हुन्छ। तर यहाँ चाहिँ उल्टा भएको छ। आफै चाहिँ नि बोल्ने प्रतिपक्षीले पहिले बोल्छ, त्यसको जवाब दिने हो। त्यस झन् उहाँलाई सजिलो हुन्थ्यो, जवाब दिन पाउनुहुन्थ्यो उहाँले, मैले बोलेको कुराहरूमा, हाम्रो प्रतिपक्षीले बोलेको कुरामा। अनि पहिलोपल्ट चाहिँ बोल्नुमा चाहिँ प्रतिबन्ध लगाइन्छ, प्रधानमन्त्री बोल्नु कोही बोल्नै पाइन्न, यो कहीँ कुरा हुन्छ? जहाँ पनि संसारमा प्रजामा पहिले विपक्षीले बोल्छ, त्यसको जवाब दिने प्रधानमन्त्री हो। अनि प्रधानमन्त्री बोल्न पाउने, जो कि मैले समय मागिसकेको थिएँ पहिले नै। त्यसमै हुनाले चाहिँ उहाँले जुन चाहिँ नि हिजो चाहिँ नि यो जबरजस्ती बोल्नु खोज्नुभयो, त्यसको हामीले विरोध गरेका हौँ। हामीले चाहिँ नि त पहिले बोल्न पाउनु पर्थ्यो, हाम्रो कर्तव्य पनि हो। जहाँ पनि संसारभरि नै जवाब दिने हो प्रधानमन्त्रीले, बोल्ने विपक्षीले हो। यो सिद्ध संसद नै विपक्षीको हो, सरकार सत्तापक्षको हो। यो संसारभरिको मान्यता हो, यो डेमोक्रेसीको मान्यता त्यही हो। तर यहाँ ठिक उल्टा चाहिँ जबरजस्ती गर्नु उचित हुन्छ? त्यसैले सभामुख महोदय, मेरो गुठी सम्बन्धी मात्रै कुरा थिएन, धेरै कुराहरू छन्, बोल्ने कुराहरू थिए मेरो। त्यस कारण चाहिँ नि हिजो चाहिँ नि संसद चलेको बेला संसदमा प्रस्तावित विधेयक बाहिर गएर फिर्ता लिनुहुन्छ, त्यो पनि मन्त्रीले फिर्ता लिने हो, मन्त्रीको प्रधानमन्त्री फिर्ता लिने हो, मन्त्रीले फिर्ता लिने हो, जुन मन्त्रालयले लिएको छ त्यसलाई हामीले सकारात्मक रूपमा दिएको छ, यही लिए भइहाल्थ्यो नि। संसदमा रहेको विधेयक र सम्बन्धित मन्त्रीले फिर्ता लिने हो, त्यो पनि संसदमा फिर्ता लिने हो। संसद चलेको बेला बाहिर फिर्ता लिन मिल्छ? कहाँको यो संसदीय व्यवस्था हो यो? ओली त धेरै पहिलेदेखि 48 सालदेखि संसद भएको मान्छे हो, उहाँलाई थाहै छैन भन्ने कुरा हुन्छ है? प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला बोल्दा बोल्दै रोस्टरबाट बोल्न नदिएर उहाँ त्यहीबाट लड्नु भयो हो। हामीले के गर्नु, उहाँ उसमै लड्नु भयो, उहाँ चाहिँ बोल्न नदिएर उहाँहरूले 48 दिनसम्म लगातार संसद उहाँले अवरोध गर्नुभएको हो। हामीले त्यो गरेका छैनौँ नि। त्यसले उहाँले जहाँ पनि सभा जवाब दिने काम प्रधानमन्त्रीको हो। वास्तव भन्ने चलन छ यो, अपोजिसन स्पिक्स गभर्मेन्ट एक्ट्स भन्छ। काम त सरकारले हो नि, बोल्ने विपक्षी हो नि, उल्टा सत्तापक्षले बोल्नुपर्ने, विपक्षी बोल्न नपाउने, यो डेमोक्रेसी हुन्छ यो? सभा महोदय, त्यसकारण चाहिँ नि यो मैले बोलेपछि बोले भइहाल्थ्यो नि। त्यस कारण चाहिँ नि यो चाहिँ नि कुरा यो कहिले नभएको यो नेपालमा भएको छ। यो बलमिचे चल्दैन, यो हामी कुनै हालतमा मान्न तयार छैनौँ। सभा महोदय, जहाँसम्म पत्रपत्रिकामा आएको कुराहरू छ त्यसमा चाहिँ उहाँको भिजिट, बेलायतको भिजिट कुनै सफल भएको छैन भन्ने आएको छ। मलाई पनि बोलाएको थियो, म पनि गएँ। म त अफिसियल भिजिटमा म पनि गएको हो, उहाँ चाहिँ भेट्न गएको हो। अफिसियल निमित्त भएको, स्टेट भिजिट होइन मेरो, अफिसियल भिजिट मेरो भएको हो। त्यस बेला चाहिँ नि एकदमै त्यसमा हाम्रो एग्रिमेन्टै भएको हो।
यो के अरे यो उसको गोर्खा भूतपूर्वहरूको पेन्सन बढाउने कुरा उहाँले सहमति गराउनु भएको हो, जोन मेजर प्राइम मिनिस्टर त्यस बेला। अहिले एउटा पनि केही भएको छैन, एउटा पनि सहमति भएको छैन। अब गार्ड अफ अनर गोर्खा सेनाले गार्ड अफ अनर, म पनि गएको थिएँ नि, ब्रिटिस सेनाले गार्ड अफ अनर गएको थियो मलाई त। अब गोर्खा सेनाले गार्ड त अब ब्रिटिस व्हाइटहरूले सलामी गर्न माग्ने के गर्ने त, हद हुन्छ नि। त्यस कारण उहाँको चाहिँ नि अब के त्यो पनि राजीनामा गएको प्राइम मिनिस्टरले के गर्छ बिचरी, उसको के सवाल वार्ता सवाल कुरा गर्थ्यो। फ्रान्समा एक्जिक्युटिभ व्यक्ति त राष्ट्रपति हो, राष्ट्रपतिले भेटिदिन्छ। जहाँ एक्जिक्युटिभ नेपालको कार्यकारी अधिकार भएको प्रधानमन्त्री हुन्छ भने त्यस्तै फ्रान्समा राष्ट्रपति हुन्छ कार्यकारी अधिकार। बेलायतको प्रधानमन्त्री राजीनामा गरेको उनले के डिल गर्ने, के बस्न दिन सक्थेन उनले। त्यस कारण चाहिँ उहाँको विदेश भ्रमण असफल भएको छ भन्ने हो भन्ने। अर्को कुरा, यो विधेयक, यो जो दर्ता भएका विधेयकहरू छन्, यो हामीले पोजिटिभ रूपमा लिएका छौँ यो विधेयक फिर्ता गरेकोमा। तर हाम्रो यही हो, संसदको विधेयक संसदमै फिर्ता गर्नु पर्थ्यो, लिनु पर्थ्यो। मैले माग गर्ने हो, माग गर्ने साथ मान्यो भन्ने पर्ने के पर्थ्यो त्यो? मेरो अरू पनि माग छ नि, डराइहाल्नु पर्ने, शेरबहादुरले माग्यो मैले दिनु पऱ्यो भनेर भन्ने। हाम्रो कामै बोल्ने काम हो, हामी दिने त हामीसित छैन नि, हामी सत्तापक्षी होइन नि, त्यस्तो गर्नुपर्ने के थियो? त्यसै आदरणीय सभामुख महोदय, मैले चाहिँ नि अरू कुरा पनि छ यहाँ। मिडिया काउन्सिल विधेयक छ, सूचना तथा प्रविधि विधेयक छ, मानव अधिकार आयोग विरोध छ, राष्ट्रिय सभा राष्ट्रिय सुरक्षा परिषद विधेयक छ। यसमा यो नेपालमा मिडिया काउन्सिल विधेयक जो हो, जसको दण्डको व्यवस्था गरेको छ, त्यो अत्यन्तै यो मिडियाहरूलाई तर्साउने धम्क्याउने काम गरेको छ। प्रजातन्त्र भएको देशमा निर्बाध स्वतन्त्रता, बोल्ने लेख्ने पुरा स्वतन्त्र हुन्छ। त्यसपछि प्रजातन्त्र चाहिँ राम्रो लेख्यो खराब लेख्यो उही जिम्मेदार हुन्छ। तर प्रजातन्त्रमा पाइन्छ, बोल्न पाइन्छ, लेख्न पाइन्छ। अब त्यसमा चाहिँ नि उहाँ चाहिँ दण्डको व्यवस्था गरेर मान्छे बोल्ने लडाउने लेख्ने लडाउने भयो भन्दा यो मिडिया काउन्सिल त प्रजातन्त्र माथिको आक्रमण हो, यो बहुदलीय व्यवस्था माथिको आक्रमण हो। जुन देशमा फ्री प्रेस छैन त्यो देशमा डेमोक्रेसी चल्नै सक्दैन। त्यस कारण चाहिँ नि जुन देशमा डेमोक्रेसी त्यहाँ फ्री प्रेस हुन्छ, जहाँ प्रेस स्वतन्त्रता हुँदैन त्यहाँ डेमोक्रेसी चल्दै चल्दैन। त्यस कारण चाहिँ फ्री प्रेस अति आवश्यक छ। मलाई मेरो खिलाफमा लेख्छ कि मेरो पक्षमा लेख्छ मानै छैन। यो जनताले जज गर्ने हो, पाठकले जज गर्ने हो। प्रेसले लेख्दैमा खत्तम भइहाल्छ भन्ने कुरा होइन, डराउनु पर्ने कुरा किन प्रेस त। त्यस कारण चाहिँ जो अहिले यो मिडिया काउन्सिल विधेयक ल्याएको छ, यो चाहिँ नि एकदमै प्रजातन्त्र विरोधी काउन्सिल छ। त्यस्तै यो चाहिँ नि सूचना तथा प्रविधि विधेयक अनलाइनमा पनि त्यस्तै कन्ट्रोल गर्न खोजेको छ। यो चाहिँ नि बोल्न पाउने, लेख्न पाउने अभिव्यक्ति स्वतन्त्रता सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ प्रजातन्त्रमा। लिबर्टी जसलाई भनिन्छ, सिभिल लिबर्टिजहरू हो। जुन देशमा लिबर्टी हुँदैन, बोल्न पाइँदैन, लेख्न पाइँदैन, जुन बेला कन्ट्रोल गरिन्छ त्यहाँ प्रजातन्त्र चल्नै सक्दैन। प्रजातन्त्र चल्ने, यस कारण यो प्रजातन्त्रमाथिको पहिलो आक्रमण हो यो। त्यस कारण चाहिँ मिडिया काउन्सिलमाथिको आक्रमण भनेको प्रजातन्त्रमाथिको आक्रमण हो। हामी कुनै पनि हालतमा यो मिडिया काउन्सिलको विधेयक हामी पास गर्न दिनेवाला छैन। हामी कुनै पनि अझ बढ हामी सशक्त प्रति गर्नेछौँ। त्यस्तै अनलाइनवालामा जो चाहिँ नि सूचना तथा प्रविधि विधेयक, सूचनाको हक त सबलाई हुन्छ नि, सूचनाको हक रोक्ने गर्ने, त्यस कारण हक पुरा सूचनाको हक यो हाम्रो संविधानमा लेखेको कुरा हो। सूचनाको हक पाइन्छ भने भन्नु, जसले पनि सूचनाको हक पाउँछ, सरकारले जवाब दिनैपर्छ, यो बाध्यात्मक कुरा छ। सूचनाको हकै कमजोर गर्ने यो संविधानले दिएको कुरा हो। सूचनाको अधिकार सम्पूर्ण नेपालीलाई छ, प्रेसलाई सबैलाई छ, हरेक व्यक्तिले चाहेको अधिकार, चाहेको सूचना माग्ने अधिकार छ, त्यसमा चाहिँ रोक्न पाइन्छ? सम्मानित सभामुख, यस्तो प्रजातन्त्र खिलाफमा 101 मिडिया काउन्सिल होस्, सूचना प्रविधि होस्, यस्तो आएको छ। मानव अधिकार आयोग, संसारमा मानव अधिकार आयोग स्वतन्त्र हुन्छ, जस्तो स्वतन्त्र न्यायालय हुन्छ, मानव अधिकार आयोग पनि त्यस्तै हो। त्यसलाई चाहिँ अटर्नी जनरल मुद्दा राख्न पाइन्छ? हेपेको होइन, मानव अधिकार आयोगलाई हेपेको होइन। मानव अधिकार आयोग भनेको स्वतन्त्र निष्पक्ष, संसारमा मानव अधिकार आयोग जहाँ पनि हुन्छ, त्यो सबभन्दा पावरफुल हुन्छ, कसैको अङ्कुश चल्दैन। त्यो मानव अधिकार आयोगलाई उ गरेर प्रजातन्त्रमाथिको अर्को आक्रमण भएको छ। सभामुख महोदय, जुन देशमा मानव अधिकार आयोगमाथि नियन्त्रण गर्न खोजिन्छ, जुन देशमा मानव अधिकार आयोगको त्यसले जो गरिमा हो त्यसलाई उ गर्न खोजिन्छ, त्यहाँ कहाँ हुन्छ यो? अर्को कुरा राष्ट्रिय सुरक्षा परिषद, सभामुख महोदय, राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी जो विधेयक छ, राष्ट्रिय सुरक्षा परिषद पहिलेदेखि जो चलेको छ अत्यन्तै राम्रो सुन्दर छ त्यो। राष्ट्रिय परिषद सुरक्षा परिषदको सिफारिसमा सेना परिचालन राष्ट्रपतिले गर्ने, पहिले राजाले गर्ने, राष्ट्रपतिले गर्नेछ। अब त्यो पनि चाहिँ प्रधानमन्त्रीको सिफारिसमा गर्ने, आफ्नै मन्त्रीलाई विश्वास गरेको, आफ्नै रक्षा मन्त्रीलाई विश्वास गर्ने, आफ्नै मन्त्रीहरूलाई विश्वास गर्ने, आफ्नै देशको सुरक्षा परिषदलाई अपराध विश्वास गर्ने, यो अविश्वासबाट चल्छ देश। त्यस्तो परिस्थिति आयो भने, सेना परिचालन आएको परिस्थिति आयो भने सबैले सपोर्ट गर्छ नि। सेना परिचालन गर्ने स्थितिलाई सबैले सपोर्ट गर्छ। पहिले पनि गरेकै हो, उहाँहरूले विपक्षी हुँदाखेरि गरेकै हो नि, पार्टीबाट संसदले पास गरेको कुरा हो यो। त्यसकारण चाहिँ नि जहाँ पनि सेना परिचालन गर्ने त्यो व्यक्ति होइन होइन, नेपालको सबभन्दा संसारभरि नै यो एउटा एउटा संयन्त्र हुन्छ, त्यसको आधारमा परिचालन गर्छ। त्यस्तो चाहिँ बिना एक्लै एक्लै उसमा भुइँमा त्यो चल्दैन त्यो। त्यस कारण चाहिँ यो सेना माथि मात्रै होइन, रक्षा मन्त्रीमाथि अविश्वास हो, अरू गृहमन्त्रीमा सबैमाथि अविश्वास गरेको हो यो। रक्षा सचिवमाथि अपराध, मुख्य सचिवमाथिको अपराध अविश्वास गरेको हो, सेनापतिमाथिको अविश्वास गरेको हो। त्यस कारण यो अविश्वास गरेको होइन भने किन यो चाहियो अहिले प्रधानमन्त्रीले गर्नुपर्ने? के गर्नु परिरहेको छ उहाँले? एउटा विप्लवहरूलाई कन्ट्रोल गर्न सकेको छैन, गर्छ यहाँहरू कुराहरू। त्यसकारण सभा महोदय, मैले भनिसकेँ, प्रजातन्त्रको सबभन्दा महत्त्वपूर्ण अङ्ग भनेको मानव अधिकार हो। मानव अधिकार आयोगलाई कन्ट्रोल गर्न खोजिएको छ। प्रजातन्त्रको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको प्रेस फ्रिडम हो, अभिव्यक्ति स्वतन्त्रता, लेखन वाक स्वतन्त्रता, लेखन स्वतन्त्रता, निर्वाध बोल्न लेख्न स्वतन्त्रता, त्यसपछि घुम्न पाउने स्वतन्त्रता प्रजातन्त्रको सबभन्दा मूल मर्मै त्यही हो। जुन देशमा सिभिल लिबर्टी छैन त्यहाँ प्रजातन्त्र छैन, जुन देशमा प्रजातन्त्र छैन त्यहाँ सिभिल लिबर्टी हुनै सक्दैन। त्यस कारण सिभिल लिबर्टीलाई कमजोर गर्ने र प्रजातन्त्रलाई नै कमजोर गर्ने किसिमको षड्यन्त्र भइरहेको सभा महोदय, मैले अघि भनिसकेँ, हामी यी कुरालाई कुनै पनि हालतमा हिजोभन्दा बढी हामी सशक्त भएर आउनेछौँ। यो विधेयकहरू फिर्ता हुनुपर्छ बाबु। त्यस्तै मैले भनिसकेँ, मिडिया काउन्सिल सूचना विधेयक, मानव अधिकार आयोग, राष्ट्रिय सुरक्षा परिषद, यी सबै कुराहरू अत्यन्तै यो चाहिँ नि जो विधेयकहरू ल्याउनु खोजिएको छ त्यो प्रजातन्त्र विरोधी छ, प्रजातन्त्रको मूल मानलाई कमजोर गर्न खोजेको छ। हाम्रो पार्टीले कहिले स्वीकार गर्न सक्दैन, हामी त्यो खिलाफमा जानेछौँ। अब यी सबै कुराहरू संविधानको मूल मर्मको विरोध हो। त्यसैले सभा महोदय, यो चाहिँ नि जो चाहिँ नि अहिले यो अहिलेको सरकारले प्रधानमन्त्रीले खास गरिकन यो सम्पूर्ण कन्ट्रोल गर्ने व्यवस्था गरेका छन्, त्यो चाहिँ नि हामीलाई सही हुँदैन, हामी खिलाफमा जानेछौँ। त्यसै कारण म सभा मार्फत के भन्न चाहन्छु भनेदेखिलाई सत्तापक्षले कुनै पनि हालतमा यो चाहिँ कुरा गर्नु हुँदैन। हामी गरेको खण्डमा हामी फेरि विरोध गर्छौँ, योभन्दा सशक्त हामी आन्दोलन गर्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। अर्को कुरा सभा महोदय, जहाँ पनि प्रधानमन्त्री बोल्दाखेरि पनि विपक्षी नेता आउनुपर्छ, विपक्षी नेता बोल्दाखेरि प्रधानमन्त्री आउनै पर्छ त्यो, तर यहाँ उनले जहिले पनि हेप्ने काम गरेका छन्। त्यस कारण यो पनि कुनै हालतमा हामी मान्दैनौँ। सभा महोदय, नेपालमा पहिल्यै चलिआएको चलनलाई तोड्ने काम गरेको छ। यति भन्दै म चाहिँ नि यो फेरि म चेतावनी दिन चाहन्छु कि यी विधेयकहरू कुनै पनि हालतमा हामीलाई स्वीकार्य छैन। प्रजातन्त्र विरोधी विधेयकहरू हो, राष्ट्र विरोधी विधेयक हो, नेपालमा संविधानले दिएको अधिकारको खिलाफका विधेयक हो। यो अल्ट्रा भाइरस पनि हुन्छ। संविधान विरोधी विधेयकलाई हामी कुनै पनि हालतमा मान्दैनौँ। यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
अब मान्य श्री लक्ष्मण लाल कर्ण।
सम्माननीय सभामुख महोदय, आज संसदमा राष्ट्रिय जनता पार्टीले केही इस्युलाई लिकन यो संसद प्रारम्भ भएदेखि नै बोलिराखेको रहेछ, तर सरकारले कुनै कुरोको वास्ता गरेका छैन। संस्कृति कस्तो स्थापना भयो भने सरकार कुन बेला बोल्ने, त्यो रोस्टम घेरेपछि मात्रै बोल्ने सरकारले एउटा सिस्टम बसाइराखेको रहेछ। सङ्ख्यागत रूपमा हामी जति भए पनि हामी रोस्टम घेर्नको लागि डराएको होइन। हामी यो संस्कृति नबसोस्, संसद सुचारू रहोस्, सुचारू रूपमा चलोस् भन्ने संसदीय मर्यादाको पालन गरे हो। तर म सरकारलाई अझ पनि अनुरोध गर्दैछु, यसै किसिमबाट जाने हो भने संसद अवरोध हुन्छ, हामी पनि रोस्टम घेराउ गर्छौँ र जे जे गर्नुपर्ने हामी यहाँ सुरु गर्छौँ। सभामुख महोदय, हामीले उठायौँ संविधान संशोधन। हामी मधेसी जनजातिमाथि फेरि तलवार चलाइयो, लोकसेवा आयोग विधेयक आयो, जुन संविधानको आत्मा थियो समानुपातिक समावेशी, त्यो आत्मालाई नै उडाएर लगे। संसदले कबुल गरे, संसदका समितिले कबुल गरे यो समानुपातिक समावेशी विरोधी हो, यो खारिज गर। तर दुर्भाग्य रहेछ यो देशमा मन्त्रीले भन्छ खारिज हुँदैन, लोकसेवा आयोगले भन्छ खारिज हुँदैन। यो ठुलो एउटा दुर्भाग्यपूर्ण कुरा हो। मन्त्री जुन समितिका सदस्य छन् त्यो समितिमा गएर कुरा गर्नुपर्ने हो, न कि पब्लिकली समितिको धज्जी उडाउनु पर्ने हो। सभामुख महोदय, संजोगले हिजो म गएँ माइती घर मण्डेलामा, बडो रहेछ, विपक्षले चाहिँ उठायो उठायो, सत्ता पक्षलाई पनि देखे भाषण गरिराख्या यो खारिज गर भनिकन मान्यदेखि लिएर अरू पनि। सडक पनि सत्ताको, राज्य पनि सत्ताको, प्रतिपक्ष कहाँ जाने भन्ने एउटा प्रश्न खडा भएको छ। म सोध्दैछु सरकारमा सम्मिलित माननीयजीहरूलाई, तपाईँको सडक होइन सरकार हो, किन प्रश्न उठाउनु भएन? किन यस्तो विधेयक आयो? मन्त्री परिषदमा तपाईँहरू बस्नु भएको छैन, त्यहाँ पास गरिदिने विधेयक बिना मन्त्री परिषदको निर्णयले पारित हुन्छ? मन्त्री परिषदमा बसिकन पारित गर्ने र सडकमा गएकन यो फिर्ता हुनुपर्छ भनेर नारा लगाउने, यो दोहोरो चरित्र चल्दैन। त्यसकारण सभामुख महोदय, म निवेदन के गर्छु भने आज माइती घर मण्डेला मात्र होइन, हिजो सप्तरीमा बाटो बन्द थियो, ठाउँ ठाउँमा यो विज्ञापन प्रतिलिपि जलिराख्या रहेछ। अब के फेरि मधेस आन्दोलन अब चौथो गर्नुपर्ने निम्ताइराखेको छ यो सरकारले? के सोच्या हो यसले? समानुपातिक समावेशी हामी खोज्न सक्छौँ भनी सोच्या हो सरकार? कसैले माने पनि राष्ट्रिय जनता पार्टी मान्दैन, संसदमा सुन्दैन भनी सडकमा जान्छ। सभामुख महोदय, मैले धेरै समय लिन खोज्या होइन, सभामुखजीले घडी हेर्दै हुनुहुन्छ। म यति मात्रै के भन्छु भने कति कराउने यो गिरीश चन्द्र लालको प्रतिवेदन, यो प्रतिवेदन सम्बन्धमा सभामुखले पनि भने, प्रधानमन्त्रीजीले पनि भन्नुभयो, कानुन मन्त्रीजीले भन्नुभयो, देशका समग्रले भनिसकेपछि पनि लाल आयोग आउँदैन। के रहस्य छिप्या रहेछ हामीले बुझ्न सकेका छैन, जनताले बुझ्न सकेका छैन के रहेछ त्यो भित्र। जनताको प्रोपर्टी जनतामा आउनलाई किन ढिलाइ? मलाई लाग्छ त्यसको लागि पनि अब हामी भलादमीले होइन, यो रोस्टम घेर्नै पर्ने हो कि।
त्यही संस्कार यो संसदमा सुरु हुने हो कि? त्यसकारणले सभामुख महोदय, अझ पनि म सरकारलाई के अनुरोध गर्छु भने सरकारले कुनै कुरा बोल्छ भने त्यो सत्य हुन्छ, सरकारले गर्छ, सरकारले बोलेको कुराबाट आफै पछाडि हट्छ भने कसले, कुन जनताले विश्वास गर्ने यो सरकारमाथि? त्यसकारणले मलाई अझ विश्वास छ, प्रधानमन्त्री यही संसदको रोस्टममा आएर बोल्नु भएको कुरा उहाँ अविलम्ब प्रकाशित गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अन्तमा यो संसदमा जति पनि विधेयक अहिले भर्खर प्रमुख प्रतिपक्षी दलका नेताले बोल्नुभयो, यो देशमा डेमोक्रेसी चाहिन्छ। हिजो प्रधानमन्त्रीको कुरा सुने, मलाई लाग्छ त्यो भाषणमा लोकतन्त्रको कुरा त ठाउँ ठाउँमा रहेछ। लोकतन्त्रप्रति हामी प्रतिबद्ध छौँ, लोकतन्त्र चाहिन्छ, सरकारलाई पनि प्रतिपक्षलाई पनि लोकतन्त्र चाहिन्छ। लोकतन्त्रकै लागि यत्रो ठुलो लडाइँ पनि भएको हो, वर्ष वर्ष लडाइँ भएको छ। तर लोकतन्त्रको विरोधमा कानुन लाउने हो भने, विधेयक लाउने हो भने लोकतन्त्र टिक्न सक्छ? त्यसकारणले गुठी विधेयक मात्रै होइन, अन्य विधेयकको सम्बन्धमा पनि सरकारले सबै पक्षसँग कुरा गरोस्, स्टेक होल्डरसँग कुरा गरोस् र त्यो फिर्ता लिकन परिमार्जन गरिकन लोकतन्त्रको हत्या नगरौँ, अगाडि बढौँ। आज मैले सभामुख मार्फत सरकारलाई आगाह गरिराखेका छु, गर्नुपर्ने काम गरौँ, संसद चल्न दिउँ भन्ने म आग्रह गर्छु समान सभामुख, सम्मानित सभामुख मार्फत। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री टेकबहादुर बस्नेत।
सम्माननीय सभामुख महोदय, अस्ति असार 2 गते सल्यानको छत्तेश्वरी गाउँपालिका 3 नम्बर वडा झिम्पेको वडा कार्यालय आगजनी र तोडफोडको घटना दुःखद र सुनियोजित हो। यसको छानबिन गरेर दोषीलाई सार्वजनिक गरी कारवाही गरियोस्। सल्यानको बनगार कुपिने नगरपालिका 1 देवस्थल नाम्राबाट सुर्खेत सिमता गाउँपालिका बाली खोला जोड्ने भेरी नदी झोलुङ्गे पुल र सल्यानकै कुमा गाउँपालिका 4 कालागाउँ घाटाचौरबाट जाजरकोट कुदु जोड्ने भेरी नदीको झोलिङ्गे पुल सङ्घीय सरकारको रातो किताब भाग 1-2मा पर्ने झिकिने पर्ने झिकिने भएको दशौँ वर्ष भयो। त्यहाँका जनताले वर्षौँसम्म अन्यलता र ठुलो शास्ति बेहोरिरहनु परेको छ। अब त्यहाँका जनताले अन्यलता र शास्तिबाट कहिले छुटकारा पाउलान् मन्त्रीज्यू? यो सदन मार्फत सम्बन्धित मन्त्रालय र नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री डिला साँगरौला पन्त।
सम्मान्य सभामुख महोदय, प्रधानमन्त्रीज्यू जम्बो टोलीका साथ एक हप्ताको लामो युरोपको भ्रमणबाट नेपाल फर्कनुभयो, तर नेपालको लागि के ल्याउनुभयो? भेटघाटको क्रममा महत्त्वपूर्ण उपलब्धिमूलक वार्ताहरू किन भएनन्? विदेशी सञ्चार माध्यमलाई दिएको अन्तर्वार्तामा हल्का रूपमा किन प्रस्तुत हुनुभयो? र बेलायतमा कार्यकारी अधिकार नभएका प्रधानमन्त्री र सम्राटसँग फोटो खिच्ने बाहेक कुनै उपलब्धि भएन। यस सन्दर्भमा प्रधानमन्त्रीले के ल्याउनु भयो? सभामुख मार्फत प्रधानमन्त्रीसँग जवाब माग्न चाहन्छु, ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री तेजुलाल चौधरी।
सम्माननीय सभामुख महोदय, यो सरकारको 16 महिनाको उपलब्धिको विषयमा सानो म चर्चा गर्दैछु। लोकसेवा बन्द, वाक स्वतन्त्रता बन्द, प्रेस स्वतन्त्रता बन्द, धर्म र संस्कृति बन्द, गुठी बन्द, मानव अधिकार बन्द, सुँघ्न नसक्ने छी भ्रष्टाचारको गन्ध। भोटे कुकुर फुक्यो, बलात्कार लुकायो, हत्या लुकायो, सुन तस्कर लुकायो, व्हाइट बडी लुकायो, सिन्डिकेट लुकायो, एनसेल लुकायो, भूमाफिया लुकायो। आँखा चापेर हेर शान्ति सुरक्षा खुल्यो कसेर। दुई तिहाईको सरकार जताततै डर र त्रास, भाँडभैलो र हाहाकार, मूलविधि र महँगी, जनतालाई करै कर, पाइलो पछि डरै डर, जनवादी सरकार, भ्रष्टाचारको लाचार। धन्यवाद।
मान्य श्री दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, कञ्चनपुर जिल्लामा आर्थिक वर्ष 2055-56 र 2067-68 गठित सुकुम्बासी समस्या समाधान आयोगबाट जम्मा 4065 परिवारलाई लाल पूर्जा वितरण गरिएको थियो र त्यो लाल पूर्जा वितरण गर्दा नियमले लाग्ने 10% राजस्व पनि सरकारले लिइसकेको अवस्था छ। तर ती लाल पूर्जाहरूको रेकर्ड मालपोतको श्रेष्ठमा नजानिँदा समस्याको समाधान भइरहेको छैन। त्यसकारण मात्र श्रेष्ठमा अभिलेख राखेर लाल पूर्जालाई सबै कारोबारको लागि फुक्का गरी समस्या समाधान गर्न सम्बन्धित पक्षको म ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य श्री दिव्यमणि राजभण्डारी।
अहिले हामी जिरो आवरमा बोल्दैछौँ। संसदीय प्रणाली लोकतन्त्र अनुसार जिरो आवरमा बोलेको कुराहरूको आफ्नै मान्यता हुन्छ, तर अहिले संसदीय प्रणालीको व्याख्या गरिरहनु भएको सरकारले जिरो आवरमा बोलेको कुरालाई जिरो भ्याल्यु दिइरहेको छ। तसर्थ म सभामुख महोदय मार्फत यो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, यदि संसदीय प्रणालीको व्याख्या गर्दै हिँड्नेहरूले संसदीय प्रणाली अनुसार सबै नियम कानुन बमोजिम आफूले गर्नुपर्ने कर्तव्यको फलो गरोस् भन्ने म भन्न चाहन्छु। धन्यवाद।
मान्य श्री देवप्रसाद गुरुङ।
सम्माननीय सभामुखज्यू, अस्ति नेपालगञ्जको नाकाबाट 3 जना भारतीय प्रहरी आसाममा गएर एउटा विवाह कार्यक्रमका कहाँ नेपाली नागरिकलाई गिरफ्तार गर्न खोजेको घटना सार्वजनिक भएको छ। यो यस प्रकारका घटनाहरू पटक पटक घट्ने गरिरहेको छ। त्यसकारणले कूटनीतिक तहबाट अविलम्ब चाहिँ वार्ता गरी यसलाई चाहिँ समाधान गरियोस् भन्ने आग्रह गर्न चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा, प्रतिपक्षका मान्य सदस्यज्यूहरूले एउटा नयाँ अभ्यास सुरु गर्न खोज्नु भएको छ। प्रधानमन्त्री बोल्ने क्रममा प्रधानमन्त्रीको समय अगाडि कि विपक्षी दलको नेताको अगाडि भन्ने सवालमा अहिलेसम्मको पार्लियामेन्ट्री डेमोक्रेसी अनुसार, अन्तर्राष्ट्रिय परम्परा अनुसार पनि, नेपालको परम्परा अनुसार पनि अहिलेसम्म बोल्ने क्रममा प्रधानमन्त्रीको अग्राधिकार स्थापित हुने गरिरहेको छ, प्रतिपक्षको अग्राधिकार स्थापित हुने गरेको देखिँदैन। त्यसैले नयाँ चाहिँ अभ्यास सुरु गर्न खोज्नु भएको छ। यसबारेमा पनि म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री देवप्रसाद तिमिल्सिना।
सम्मानीय सभामुख महोदय, काठमाडौँको मुटुमा रहेको ट्रमा सेन्टरमा एमआरआई मेसिन बिग्रिएको करिब करिब 8 महिना भयो। त्यहाँ उपचार गर्न मेचीदेखि महाकालीका जनता आउँछन्, बिरामी आउँछन्। त्यो एमआरआई जस्तो एउटा बिग्रेर 8 महिनासम्म त्यो नबन्दा त्यहाँ उपचार गर्न आउने बिरामी अत्यन्त मार्कामा छन्। त्यसकारण सम्मानीय सभामुख महोदय, सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण गराएर त्यो एमआरआई तुरन्त बनाएर सेवा सुचारू गरियोस्। र वीर अस्पतालमा देशभरिकै ठुलो अस्पताल र फोहोरले त्यहाँ बिरामी जो जान्छ बिरामी भएर त्योभन्दा नि बढी फोहोरको कारणले बिरामी भएर फर्किने अवस्था छ। त्यतातिर पनि सरकारको ध्यान जाओस्। धन्यवाद।
मान्य श्री देवेन्द्र राज कँडेल।
सम्माननीय सभामुख महोदय, गुठी विधेयकको विरुद्ध गुठी गुठियार र यसका समर्थकहरूको भावना अनुरूप आफ्नो परम्परा, रीतिरिवाज र धार्मिक मूल्य मान्यतालाई गुठियारको योगदानबाट गुठी परम्परालाई निरन्तरता दिइरहेको अवस्थामा प्रमुख प्रतिपक्ष यस संस्कृति र संस्कारको पक्षमा र यस परम्परालाई विवादित गराउँदै धार्मिक सहिष्णुता समाप्त गर्न खोज्ने अधिनायकवादी यो सरकारको विरुद्धमा उपत्यकावासी र यसका पक्षधरका भावनाको पक्षमा प्रमुख प्रतिपक्षको यो बोली हो। विधेयकको नाममा लोकतन्त्रको जरामा कैँची चलाउन खोजेपछि मन्त्रीले विधेयक फिर्ता लिनुभयो भन्ने प्रधानमन्त्रीज्यूको यो बोली गैर जिम्मेवार हो। सनातन धर्ममा आस्था राख्नेको प्रति गैर लोकतान्त्रिक भन्ने अभिव्यक्तिप्रति घोर निन्दा र भर्त्सना गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री होली वाइनको नसामा हुनुहुन्छ। यदि यही हो भने अब धार्मिक स्वतन्त्रता मात्र होइन, धर्मसापेक्ष सनातन हिन्दू राष्ट्रका लागि जनमतकोमा जानलाई यो सरकारलाई चुनौती दिन चाहन्छु। धन्यवाद।
मान्य श्री नमिता कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा सङ्घीय सांसदप्रति उत्तरदायित्व रहनेछ। हालै लोकसेवा आयोगले प्रकाशित गरेको 9161 संविधान विपरीत अनुसार संविधान विपरीत अनुसार समावेशिक र समानुपातिक नभएको विज्ञापन गरेको छ। हालै यो विज्ञापन रद्द गर्नुपर्छ भन्ने सरकार मार्फत जोरदार माग गर्दछु।
मान्य श्री नवराज सिलवाल।
सम्मान्य सभामुख महोदय, फरिद जकारियाले भन्नुभएको छ, democracy is the last best hope of millions of people around the world. त्यो लोकतन्त्र भनेको अन्तिम र उच्चतम आशा हो। हिजो यो संसदमा प्रतिनिधि सभामा सामान्य सभामुख महोदय, त्यो आशामाथि ठुलो प्रहार भएको छ विपक्षी प्रमुख प्रतिपक्षी दलबाट। प्रमुख प्रतिपक्षी दल लोकतन्त्रको दुहाई दिने, प्रजातन्त्रको दुहाई दिएर जुन हिँड्छ, त्यो उसको जुन रिएटोरिक छ त्यो एक्सनमा चाहिँ त्यो देखिएन। ट्रु स्पिरिट अनुसारको लोकतन्त्रको अभ्यासमा ऊ रहेको देखिएन। हिजो संसदीय मर्यादामाथि लोकतन्त्रको मर्यादामाथि ठुलो प्रहार प्रमुख प्रतिपक्षी दलबाटै भएको छ। सम्मान्य सभामुख महोदय, हिजो म बिबिसी नेपाली सेवा सुन्दै थिएँ, पूर्व सभामुख दमननाथ ढुङ्गानाको स्टेटमेन्ट सुन्दै थिएँ। उहाँले भन्नुभयो हिजो जुन खालको चाहिँ अभ्यास भयो, नेपाली कङ्ग्रेसले नेपाली कङ्ग्रेसको प्रमुख प्रतिपक्षी दलको नेता बार बार म कतिचोटि चाहिँ प्रधानमन्त्री भइसक्नु भएको छ, उहाँले जुन खालको चाहिँ अभ्यासमा हिजो नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो त्यो दुःखदायी छ भनेर उहाँले भन्नुभएको छ। उहाँले यो संसदीय इतिहासमा हिजोको
मान्य श्री नागेन्द्र कुमार।
सम्माननीय सभामुख महोदय, समाजमा द्रुत गतिमा लागु औषधको कारण विकृति बढ्न लागेको विकृतिको बारेमा म केही कुरा राख्न चाहन्छु। भारतका सीमासँग जोडिएका जिल्लाहरूमा दिनहुँ युवाहरू टेब्लेट र इन्जेक्सन सेवन गर्न लागेका छन् र यसलाई दैनिकी नै बनाएका छन्। प्रहरी मूक दर्शक छन्। दिनहुँ सेवन गर्नको सङ्ख्या थप्दै गएको छ। त्यसकारण भारतका सीमासँग जोडिएका जिल्लाहरूको प्रशासन प्रमुख, प्रहरी प्रमुखले पहाडी जिल्लाका प्रमुखहरूसँग समन्वय गरी यस विषयमा गम्भीरतापूर्वक संयुक्त बैठक बसी नियन्त्रणका लागि पहल गरेन भने हाम्रो समाजका ती युवाहरूको भविष्य अन्धकारतिर धकेल्दैछ। त्यसकारण सभामुख महोदय मार्फत म गृह मन्त्रालयका ध्यान आकर्षण गर्न चाहन्छु, समयमै सरकारका ध्यान जाओस्। धन्यवाद।
मान्य श्री निरुदेवी पाल।
सम्मान्य सभामुख महोदय, स्वाभाविक रूपले संसद प्रतिपक्षीको हो र सरकार सत्ता पक्षको हो। तर सरकारको प्रमुखले संसदमा जो आवाज उठिरहेको थियो, सदन बाहिर सडकमा जुन आवाज उठिरहेको थियो त्यसलाई सम्बोधन गर्नका निमित्त, सरकारको धारणा राख्नका निमित्त सदनमा सम्मान्य प्रधानमन्त्रीले बोल्न खोज्दा जुन हिजो यहाँ देखियो त्यो चाहिँ कम्तीमा पनि लोकतन्त्रको मसिया आफूलाई ठान्ने मान्छेहरूले त्यो लोकतन्त्रको मसिया हो कि होइन भन्ने कुरा एकचोटि मम गर्न जरुरी हामीले ठानेका छौँ। विश्वको इतिहासमा पनि संसदीय प्रणालीमा प्रधानमन्त्रीले बोल्छु भन्दा बोल्न नपाउने यो नेपालमा मात्रै घटना घटेको छ। आइन्दा यस्तो घटना नघटोस् भन्न म सम्मान्य सभामुख मार्फत म सम्पूर्ण मान्यज्यूहरूको ध्यानाकर्षण गर्न चाहन्छु। र हामीले एउटा चोर औँलो अगाडि ठडाइरहँदा चारवटा औँलाले आफूलाई नै देखाइरहेको हुन्छ। यो कुरा पनि हेक्का राख्नका निमित्त म अनुरोध गर्न चाहन्छु।
मान्य श्री पदम गिरी।
सम्माननीय सभामुख महोदय, सरकारको 2076-77 को बजेटमा सम्पूर्ण राष्ट्र सेवक कर्मचारी र शिक्षकहरूको तलबमा 20%ले वृद्धि गरिएको छ। यो अत्यन्तै स्वागतयोग्य कार्य भएको छ, सरकारलाई धन्यवाद दिन चाहन्छु। तर साना बाबु नानीहरूलाई अध्यापन गराउने, पढाउने र ती बच्चाहरूको सिगान र दिशा पिसाब पुछेर अक्षर चिनाउने इसिडी शिक्षकहरूको लागि एक पैसा पनि उनीहरूको तलबमा सुविधामा थप गरिएन। सभामुख महोदय, यति बेला नेपालले जुन अब श्रम ऐन हामीले लागू भएको छ, त्यो श्रम ऐनमा प्रत्येक श्रमिकहरूको चाहिँ न्यूनतम पारिश्रमिक 13,500 निर्धारण गरिएको छ सभामुख महोदय। तर दुर्भाग्य के भएको छ भने ती साना बालबच्चाहरूको सिगान पुछेर अक्षर चिनाउने शिक्षकहरू महिनामा 6,000 रुपियाँमा पढाउन बाध्य भएका छन् सभामुख महोदय। उनीहरूको श्रमको शोषण भएको छ। यति बेला म अनुरोध गर्न चाहन्छु सभामुख महोदय, भर्खर म जिल्ला गएर आएँ, एउटा टेलिभिजनको पर्दा अगाडि बसेर वक्तव्य भइरहँदाखेरि दुवै खालका शिक्षकहरूसँगै बसेर हेर्नुभएको थियो। एक थरी शिक्षकलाई तलब वृद्धि भएको छ, अर्को थरी शिक्षकहरू वक्तव्य सकिँदा एक पैसा पनि नबढ।
मान्य श्री पद्मनारायण चौधरी।
सम्माननीय सभामुखज्यू, सिराहा जिल्लाको उत्तरी भागमा खानेपानीको निकै समस्या छ, त्यसलाई अविलम्ब सम्बोधन गरियोस्। सिराहा जिल्लामा सतह सिँचाइको पूर्ण अभाव छ, त्यसैले किसानको पिरमार्कालाई बुझ्नको लागि त्यहाँ खेत खेतमा बिजुली पुगाइयोस् र ट्युबवेल, डिप ट्युबवेलको व्यवस्था गरियोस्। साथै 000 आवरलाई सरकारले महत्त्वको साथ लियोस् र जुन हिजो यहाँ घटना घटेको हो, यानि संसदीय व्यवस्थामा जुन पूर्ववक्ता साथीहरूले पनि भनेका छन्, मलाई कहाँ कहाँ लाग्छ जुन केही कमी, केही न केही कतै न कतै कमजोरी छ, जस कारणले गर्दाखेरि यस्तो हुन गएको हो। यस्तो व्यवस्था के यसलाई व्यवस्थापीय कमजोरी पनि भन्न सकिन्छ। सत्तापक्ष र प्रतिपक्षलाई व्यवस्थापकीय माध्यमबाट, त्यहाँकै व्यवस्थापनबाट नै चाहिँ यसलाई सन्तुष्टि पार्नुपर्ने हो। त्यो कहाँ के मिलेको छैन त्यो सभामुखजीले त्यसलाई त्यसतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री पार्वता देशी चौधरी।
सम्मान्य सभामुखज्यू, सम्मान्य प्रधानमन्त्रीज्यूले सदन चलिरहेकै बेला सदनबाट भागेर बाहिरबाट विधेयक फिर्ता लिने काम लोकतन्त्रको उपहास हो। सम्मान्य प्रधानमन्त्री बोल्दा प्रतिपक्ष दलको नेता बोल्न हुँदैन भन्ने भनेर सत्तापक्षका सांसदहरू बोलिरहँदा यो लोकतन्त्र हामीहरूले ल्याएका हौँ, यसको हिमायती हामी हौँ भन्न पनि बेर गर्दैनन् जस्तो मलाई लाग्छ। सम्मान्य सभामुखज्यू, भारतबाट आउने मालवाहक गाडीहरूलाई चेक जाँच नगर्ने आदेश गृहमन्त्रीज्यूले आफ्ना मातहतका निकायलाई आदेश दिनुभएको छ। होइन गृहमन्त्रीज्यू, भारतको हो कि नेपालको? सभामुखज्यू मार्फत प्रश्न गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री पुष्पा भूषाल गौतम।
सभामुख महोदय, लिच्छवी कालदेखि चलिआएको रीतिथिति परम्परालाई प्रहार गर्ने गरी नियतले गुठी विधेयक आयो। बालुवाटारको कुर्सी हल्लियो, गुठी विधेयक फिर्ता लिन बाध्य भयो सरकार। सभामुख महोदय, अब फेरि लोकतन्त्रको खम्बाको रूपमा रहेको मिडिया काउन्सिल ऐन र सूचना प्रविधि विधेयक तथा मानव अधिकार जुन लोकतन्त्रको खम्बा हो, त्यसको विधेयक फिर्ता लिनको लागि सरकारलाई आग्रह गर्छु। अन्यथा अब बालुवाटारको कुर्सी होइन, अब सिंहदरबारको कुर्सी पनि हल्लिन सक्छ। सम्मानीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ। धन्यवाद।
मान्य श्री प्रकाश रसाइली स्नेही।
सम्मान्य सभामुख महोदय, यही असार 2 गते बझाङ जिल्लाको मस्टा गाउँपालिका वार्ड नम्बर 1 कोटदेउल खण्डमा जीप दुर्घटना परी 10 जनाको मृत्यु भएको छ। 5 जना सख्त घाइते भई नेपालगञ्ज मेडिकल कलेजमा उपचार गराइरहेका छन् र मृतकका परिवारलाई क्षतिपूर्ति र घाइतेहरूको उपचारका लागि सरकारसँग माग गर्दछु। त्यसैगरी यही ज्येष्ठ 23 गते सुदूरपश्चिम प्रदेशको अन्तर्गत कैलाली र कञ्चनपुर जिल्लामा आँधी हुरीले 2 जनाको मृत्यु भयो, करोडौँको धनजनको क्षति हुन पुगेको छ। विद्युत आपूर्ति अवरुद्ध भएको छ र जनताहरू सडकमा सुतिरहेका छन् र मृतकका परिवारलाई क्षतिपूर्ति र राहतका लागि सरकारलाई तत्काल माग गर्दछु। धन्यवाद।
मान्य श्री प्रमिला राई।
सम्माननीय सभामुख महोदय, हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले गुठी विधेयक विषयमा पत्रकार सम्मेलन मार्फत अथवा प्रेस मार्फत विधेयक फिर्ता लिएको कुरा घोषणा गर्नुभएको छ। तर यो कुराले जनता विश्वस्त छैनन् र आफ्नो आन्दोलन पनि लगातार कायम गर्ने भन्ने कुराहरू आएका छन्। त्यस्तै सभामुख महोदय, अर्कोतर्फ स्वतन्त्र पत्रकारितामाथि लगाउन खोजिएको अङ्कुशको विरुद्धमा पत्रकार महासङ्घ लगायत सम्बन्धित श्रमजीवी सञ्चारकर्मीहरूको आन्दोलन चलिरहेको छ, त्यसमा सरकारको अलिकति पनि ध्यान छैन भने अर्कोतिर स्थानीय तहको लागि गरिएको विज्ञापन जो समावेशी छैन, यो खारेज हुनुपर्छ भनेर चारैतिरबाट आवाजहरू उठिरहेका छन्। बाहिर।
मान्य श्री प्रेमबहादुर आले।
सम्मान्य सभामुख महोदय, स्थानीय तह पूर्वाधार विकास कार्यक्रमको बजेट संसदले योजना छनौट गर्ने मात्र हो, तर यहाँ योजना अनुसारका काम भए नभएको बारेमा त्यसको मूल्याङ्कन र अनुगमन गरी भुक्तानी गर्ने स्थानीय तहको हो। तर यहाँ सांसदलाई बदनाम गराउने गरी केही तत्त्वहरू, प्रतिक्रियावादीहरू सक्रिय भएका छन्। हरेक जिल्लाका प्रमुख जिल्ला अधिकारी सर्वपक्षीय सर्वदलीय अनुगमन गरी योजनामा ठिक काम भएछ कि छैन भनेर त्यसको मूल्याङ्कन गरी भुक्तानी दिनुपर्ने ठाउँमा भुक्तानी दिने निकाय र भुक्तानी लिने निकाय, जसले काम गरेको छ त्यसलाई ठिक, जसले काम गरेको छैन काम नगरेको आधारमा पनि यदि भुक्तानी भएछ भने त्यसलाई कडाभन्दा कडा कारवाही गर्नको लागि म सम्मान्य सभामुख महोदय मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय, गुठी विधेयकमा जोताहालाई मोयानी हक दिएर सम्पदा संरक्षण र संस्कृति सञ्चालनको लागि तत्त गाउँपालिका र नगरपालिकालाई स्रोत र खर्चको व्यवस्थापन गर्ने जिम्मेवारी दिई विधेयक संशोधनसहित पारित गर्न सकिन्थ्यो, तर सरकारले साहस गरेन। प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्ने घोषणा भइसकेको थियो, तर सम्बोधनबाट पछाडि हटेर प्रधानमन्त्रीज्यू पत्रकार सम्मेलन गर्नुभयो र गुठी विधेयक फिर्ता लिनेतिर जानुभयो। यो घटनाले प्रधानमन्त्री केपी ओलीले नैतिक रूपमा राजीनामा दिनुपर्ने स्थिति उत्पन्न भयो। बेलायतका प्रधानमन्त्री मेले ब्रेक्जिटमा आफ्नै पार्टीका सांसदहरूले समर्थन नगरेपछि राजीनामा दिनुभएकोबाट पाठ सिक्नु आवश्यक छ। यही स्थितिमा एमाले माओवादीका अन्य नेताहरू प्रधानमन्त्री भए पनि समस्या समाधान हुने छैन। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, आजको विशेष समयको कार्यक्रम नरहने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब विनियोजन विधेयक 2076 को विभिन्न शीर्षकमाथिको छलफल जारी रहन्छ। यस क्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, भौतिक मन्त्रालय तथा यातायात मन्त्रालय र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको समेकित रूपमा छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, उक्त मन्त्रालयहरू सम्बन्धी विनियोजन शीर्षकमाथि 4 जना मान्य सदस्यहरूबाट प्रतिनिधि सभा नियमावली 2075 को नियम 143 को उपनियम 1 को खण्ड क, ख र ग बमोजिम खर्च कटौतीको प्रस्तावहरू प्राप्त हुन आएको छ। मान्य सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य श्री डिला सङ्ग्रौला पन्तलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, विनियोजित विधेयक 2076 श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत खर्च रकम घटाई 1 रुपियाँ कायम गरियोस् भन्ने प्रस्ताव पेश गर्न चाहन्छु। यसो भन्नुका थुप्रै कारणहरू छन् सभामुख महोदय। म एउटा भनाइबाट सुरुवात गर्ने अनुमति चाहन्छु। अब्राहम लिङ्कनले आफ्नो बाल सखालाई भनेछन्, म कस्तो देखिन्छु मेरो तस्बिर कोर भनेछन्। बाल सखाले दारी पालेको अब्राहम लिङ्कन र अमेरिकाको नक्सा कोरेछन्। बीपी कोइरालाले पनि एउटा नक्सा कोरे, तर यो विनियोजित श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्रालयको यो विनियोजित बजेटलाई हेर्दा हातमा सर्टिफिकेट लिएर रोजगारीको लागि ओहोरो दोहोरो चिन्तामा बसेको युवालाई पनि छोएको मैले देखेन। घरको पाखोबारी बेचेर भए पनि बाध्य भएर विदेशमा रोजगारीको लागि जान खोजेको युवाको मनलाई पनि छोएको देखिन। हरेक दिन वैदेशिक रोजगारमा गएर फेरि ज्यान गुमाएर नेपालमा भित्रिएका लासलाई हेरेर रोइरहेका आमा बाउको मनलाई पनि छोएको देखेन। यसका थुप्रै कारणहरू छन् सभामुख महोदय। सरकारले रोजगारी दिने क्रममा यो चालु आर्थिक वर्षमा कुनै रोजगारका अवसरहरू पनि सिर्जना गर्न सकेको छैन। यो वर्ष श्रम बजारमा 5 लाख युवाहरूलाई प्रवेश गराउने भनेको छ, तर गत वर्षको स्थिति हेर्ने हो भने केवल 35,000 मात्र भित्रिएका छन्। अवसरका कुनै अवसरहरू छैनन्। उद्योग धन्दा कल कारखाना खुलेका छैनन् सभामुख महोदय। प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर युवाहरूलाई सिड मनीको रूपमा उद्योग खोल्न दिने भनिएको छ, तर प्रधानमन्त्री रोजगार कार्यक्रममा पनि अनियमितता भएको छ। यसमा पनि तलमाथिको गन्ध आएको छ। आफ्नो कार्यकर्तालाई भर्ती केन्द्र बनाउने भनेर भनाइहरू आएका छन् सभामुख महोदय। आज युवाहरू नेपालमै रोजगारी नपाएर विदेशी नपुगेका छन्। विदेशका युवाहरूलाई नेपालमा फर्किने सम्भावना छैन, न तिनले कमाएको पैसा नेपालमा लगानी गर्ने वातावरण छ। नेपालको तस्बिरलाई हामी हेर्ने हो भने आज प्रत्येक दिन 1500 भन्दा बेसी युवा युवतीहरू खाडी मुलुक मलेसिया, कतार जान बाध्य छन्। तिनको संरक्षण र सम्वर्धन पनि हामी गर्न सकिरहेको छैन यो सरकारले। आज हरेक दिन 2-3 जनाको लास त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल भित्रिन्छ। अझ श्रम क्षेत्रको तथ्याङ्कलाई हेर्ने हो भने आज विकराल अवस्था छ। मलेसिया लगायत अन्य कतारबाट श्रमको रोजगारीमा जाने जति छन् आज तिनले मृत्युवरण गरेका छन्। 502 भन्दा बेसीको तथ्याङ्क छ सभामुख महोदय। विदेशी क्रमलाई हेर्ने हो भने 86% युवाहरू आज विदेश गइसके। अझ अस्थायी रूपमा त्यहाँ काम गर्ने हेर्ने हो भने 666 जनाहरू त्यहाँ अस्थायी रूपमा काम गरेर मृत्युवरण गरिसकेका छन्। यो विकराल तस्बिर नेपालको तस्बिर छ, तर यो तस्बिरलाई श्रम तथा रोजगार मन्त्रालयले हेर्न सकेको छैन। यो सरकारले प्रकाशित गरेको एउटा डाटा छ 2076 को, त्यो तथ्याङ्कले भनेको छ जति पनि युवाहरू विदेशमा जान्छन् अदक्ष छन्, कुनै सिप छैन, अनुभव छैन, तिनीहरूलाई सिप दिएर दक्ष बनाएर पठाउनतर्फ यो सरकारको ध्यान किन जान सकेको छैन। अर्कोतर्फ भनिएको छ प्रत्येक स्थानीय तहमा श्रम रोजगार केन्द्रहरू खोलिने भनेको छ। श्रम रोजगार केन्द्र खोल्दैमा रोजगारीका अवसर खुल्नेवाला छैनन्। तिनको हातमा सिप दिने, तिनलाई रोजगारदातासम्म पुर्याउने, तिनको पहुँच रोजगारसम्म हुनको लागि पनि ध्यान गइरहेको छैन। त्यसैले सभामुख महोदय, आज कस्तो अवस्था छ भने श्रम तथा रोजगार मन्त्री दिनहुँ सम्झौता गर्नुहुन्छ। मलेसियासँग सम्झौता गर्नुभयो, तर आज गन्तव्य स्थल मलेसिया जान बन्द छ। अर्को भर्खर अन्य युएससँग, जापानसँग, मरिससँग पनि सम्झौता गर्नुभयो। र म के भन्न चाहन्छु भने खाली कागजमा सम्झौता गर्दैमा नेपालीहरू विदेश गएर रोजगारी हासिल गर्न सक्दैनन्। त्यसैले आजको स्थितिमा आजको आवश्यकता भनेको नेपालमा उद्योग धन्दा, कल कारखाना, पर्यटन, कृषिमा क्रान्ति, आधुनिकीकरण, ऊर्जा जलस्रोतको विकास गरेर नेपाललाई उद्गम स्थल बनाएर नेपाली युवाहरूलाई रोजगार दिनुपर्ने आजको आवश्यकता हो। त्यो आवश्यकतातर्फ पनि सरकारले कुनै बजेट, त्यस्ता खालका छुने बजेट, त्यस्ता खालका युवाको पहुँच हुने बजेट पनि दिइरहेको छैन। विदेशको कुरा हुने गर्ने हो भने नेपालीहरू बाध्य छन्, बाध्य पारिएका छन् विदेश जान। तर जो विदेश गएका छन् खाडी मुलुक गएका छन्, तिनीहरू असुरक्षित छन्, तिनको संरक्षण भएको छैन, तिनको श्रम शोषण भएको।